Hello everyone, welcome to my vlog. आज चाहिँ म अब यहाँ गुल्मी रिडीदेखि मेरो यात्रा चाहिँ गुल्मी भार्से देउरालीसम्म हुँदैछ। सो अब म चाहिँ स्कुटरमा पेट्रोल हालेर अब जाँदैछु। सो कस्तो हुन्छ हाम्रो बाटोको यात्राहरू हेर्नु होला, मेन मेन लोकेसनहरू म देखाउने नै छु। सो गाइज, म अब पेट्रोल हाल्न लागेँ है त। पुलबाट अगाडि जाँदैछौँ, हामी चाहिँ स्कुटरमा जाँदैछौँ। सो देख्न सक्नुहुन्छ अगाडि हामी चाहिँ यो नदीको किनार हुँदै हुँदै हामी चाहिँ रुद्रवेणी आइपुग्यौँ भनौँ। अब यो पुलमा छौँ, पानी आएर होला कतै, नदी चाहिँ धमिलो धमिलो छ। दाइको दोकान, यो चाहिँ खैरेनीको बजार। म चाहिँ फर्स्ट सेकेन्ड टाइम जस्तो होला। अब हामी चाहिँ निस्किने बाटो चाहिँ थाहा छैन मलाई, माथि भार्से निस्किने बाटो अब सोध्दै जानुपर्छ। सो कतै रोकेर हामी कसैलाई सोधेर निस्कनेछौँ। यो दाइको दोकान यता।
यता सर्कल बाँकातिर जाने यता यता गयो।
ढलाइ गरेको नजाने। हस्, हामी चाहिँ लोकेसन सोधिसकेपछि अब निस्कियौँ भार्सेको लागि। 1.5-2 घन्टा लाग्छ भन्नुभएको छ। हामी सोध्दै जाँदा केही ढिलो पनि हुन सक्यो अझै। हामी चाहिँ खैरेनी चोकबाट माथि निस्किँदैछौँ। सररररररर। खैरेनीबाट अलि माथि आइसकेपछि यहाँ अफरोड रहेछ, खोला नालाको छेउबाटै रहेछ। यहाँ पनि खोलाको छेउछाउबाट फर्स्ट टाइम आएछौँ, लोकेसन नै थाहा छैन। बाटोमा कोही भेटिनु भयो भने अब सोध्दै जाने हो, होइन भने सर जाँदै गर्छौँ, कहाँ के हुन्छ। ओके, ए पानी सानी पऱ्यो भने यो खोला बढ्छ होला। हामी चाहिँ लगभग आधो बाटोमा आइयो कि अब कति बाटोमा आइयो त्यो पनि थाहा छैन हामीलाई। सो स्कुटीले बल्ल बल्ल तानिरहेको छ। हामी हजुरहरू आउनुभएको छ भने कहाँसम्म आइपुग्यो होला हेर्नु होला त। अनि बाटो चाहिँ यो घेग्रेटो घेग्रेटो घेरेक घेरेक अप्ठ्यारै रहेछ। त्यो तलको त्यो बजारबाट चाहिँ धेरै माथि आइयो, यहाँसम्म चाहिँ राम्रै आइयो। प्रकृतिसँग रमाउँदै बाटो चाहिँ अलि अप्ठ्यारो, गाडीमा चाहिँ ठिक हुन्छ होला यहाँ आउनको लागि। हामी चाहिँ उताबाट आइसकेपछि यहाँ एउटा चोक जस्तो रहेछ, मन्दिर रहेछ, दर्शन देवता। सो यो बाटो चाहिँ अगाडि बढ्नु पर्दो रहेछ। यहाँ चाहिँ पानी पिउनको लागि रोकियो हामी, स्कुटी तातेको छ। हामी चाहिँ यतादेखि आइयो, यहाँ चाहिँ एउटा पोखरी रहेछ। लोकेसन यो पनि हो र हामी चाहिँ सोध्दै सोध्दै जाँदैछौँ। बाटो चाहिँ लास्टै अप्ठ्यारो नै लाग्यो मलाई, अप्ठ्यारो छ। अझै आधी घन्टा लाग्छ अरे हामीलाई लगभग स्कुटीमा बाइकमा जान आधी घन्टा यस्तै लाग्छ भन्दै हुनुहुन्थ्यो। सो हामी चाहिँ सोध्दै जाँदैछौँ है त। सायद 20-25 मिनट लाग्छ होला। आइयो। हावा चाहिँ मजाले सरर चिसो चलिरहेको छ, दृश्यहरू पनि राम्रो देखिएको छ। माथि डाँडोमा चाहिँ हामी अलि माथि आउँदा चाहिँ गाउँहरू मजाले बस्ती रहेछ, तर तलको जङ्गल त बिचमा डर लाग्दै रहेछ, एक्लै दोक्लै हिँड्नै डर लाग्ने जस्तो ठाउँ पनि लाग्यो। सो साथीहरूसँग आउनु होला सबैजनालाई भन्न चाहन्छु, किनकि बिचमा एकदम घर नजिक पनि नै बिचमा जङ्गल जस्तो बाटो अनि अफरोड पुरै, कतै बाइकहरू स्कुटी ल्याए पनि एक्लै अप्ठ्यारोमा नपर्ने तरिकाले साथीहरूसँग मिलेर गाडी ल्याएर आउन ठिक छ जस्तो लाग्यो यो बाटो चाहिँ। ओके, हामी चाहिँ लगभग अझै 25 मिनट टाढा छौँ। सो उहाँ पुगिसकेपछि देखाउने छु फेरि। कालिका देवीको मन्दिर रहेछ, भ्लग हेरेरै आएको यो ठाउँमा घुम्नलाई। यहाँ चाहिँ केटाकेटीहरू स्विमिङ गरिरहनु भएको छ।
देख्न सक्नुहुन्छ, राम्रो रहेछ यहाँको पोखरी। म आज बिहानै यो भ्लग हेरेर चाहिँ म यो ठाउँ घुम्न आएको हो। ठुलो रहेछ पोखरी, ठुलो पोखरी त्यहीँ अनि भर्खरैको कालिका देवी मन्दिरको नजिकै पर्दो रहेछ यो। सो देख्न सक्नुहुन्छ, राम्रो छ, डाँडाको बिचमा रहेछ यो। यस्तो छ ठाउँ चाहिँ, जति माथि आउँदै गयो उति रमाइलो छ। देख्न सक्नुहुन्छ, सिन चाहिँ बवालै देखिँदो रहेछ। करिब नजिक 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 हुँदै आइएछ, तर छ अझै जानलाई। हामी पुग्ने स्थान चाहिँ त्यही नै हो है। सो फाइनल्ली हामी चाहिँ आइपुग्यो भार्से। रिडीदेखि करिब 2 घन्टाको यात्रापछि हामी भार्से आइपुगेका छौँ। यो तल गाउँ, यो तल यो खैरेनी बजारदेखि यो डाँडा काँडा चढ्दै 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 खला नाला हुँदै हामी चाहिँ आइपुग्यो भार्से। यहाँ आइसकेपछि बल्ल मन शीतल आनन्द भयो। चिसो मौसम, आनन्द, मौसम पनि खुलेको छ, सफा छ। सो देख्न सक्नुहुन्छ, एकदम राम्रो रहेछ। अब सबै हेर्न बाँकी नै छ। यहाँसम्म आइपुग्यो सकुशल। मङ्गोलियन भाषा अनुसार यो भार्से चाहिँ पहाडहरूको बिचको एउटा समथर भागलाई चाहिँ भार्से भनिएको रहेछ। देख्न सक्नुहुन्छ उहाँ पारीको त्यो अग्लो डाँडा, थाप्ले डाँडा, जो लुम्बिनी प्रदेशकै सबैभन्दा अग्लो डाँडा रहेछ। देख्न सक्नुहुन्छ। यहाँ आइसकेपछि हजुरको मनै कस्तो हुन्छ होला एकचोटि सोच्नुहोस् त। यो ठाउँ कति रमाइलो राम्रो, वा हेर्नु त त्यो पारी हिमालमाथिको बादलहरू, यो डाँडा काँडा, यो रहेछ भार्सेको बुद्ध स्तूपा। यति आनन्द, यति सफा, यति राम्रो भार्सेमा आइपुगियो। पारी पारी बाक्लै बस्तीहरू छ, डाँडा काँडा पनि रहेको छ। अनि यो झन्डाले झन् आकर्षक थपेको छ। पारी चाहिँ थाप्ले लेक, थाप्ले लेकको काखमा अवस्थित यो भार्से समुद्री सतहदेखि करिब 1750 मिटर माथि रहेको रहेछ यो भार्से। थाप्ले लेक चाहिँ लुम्बिनी प्रदेशकै सबैभन्दा अग्लो डाँडा रहेछ। देख्न सक्नुहुन्छ कति मजाको गाउँ छ, कति मजाको ठाउँ छ। स्वर्गको एक टुक्रा यो भार्से। चारैतिर बादल देखिएको छ, सरसर हावा चलिरहेको छ। यति दुःख छ आउन चाहिँ, जति दुःख गरेर आए पनि आइसकेपछि चाहिँ सबै दुःख बिर्सने, सबै दुःख मेटिने ठाउँ भेटाइयो। म पनि भ्लग नै हेरेर आएको यो भार्से ठाउँमा। उता पारी फोटोसुट गर्ने पोइन्टहरू पनि रहेछ। हेर्नुहोस् त, हजुर पनि एकचोटि आउनु होला। एकदम राम्रो छ, चिसो हावा चलिरहेको छ। केही समयपछि जाडो नै हुन्छ यहाँ। हेर्नुहोस् त ठाउँ अद्भुत छ। अगाडि यत्रो स्पेस छ। बाइक हामीले यतै रोकियो। सो अब त्यहाँ जान्छौँ हामी चाहिँ बुद्ध स्तूपा दर्शन र घुमघामपछि चाहिँ यहीँ वर चाहिँ रहेको यो हेर्नु न कति राम्रो देखिएछ, अझै पनि हेरिरहनै लाग्छ उता। अनि यता माथि फोटोसुट गर्ने ओर्ने ठाउँहरू रहेछ फ्री स्पेसमा। यहाँ चाहिँ यस्तो राम्रो खुल्ला ठाउँ रहेछ, पार्क जस्तो, पार्क नै भनौँ यसलाई। सो फोटो खिच्ने यहाँ पनि छ। यता रहेको छ I love भार्से देउराली, अनि यता टिकटक लोगो। सो यहाँ पनि फोटो सुट गर्ने ठाउँ बनाउनु भएको रहेछ। अनि केही अगाडि हामी यता निस्किने ठाउँको नजिकै फेरि रेस्टुरेन्ट पनि रहेछ। नास्ताहरूको लागि पनि यहाँ व्यवस्था रहेछ। जति हेरे पनि हेरिरहँ लाग्ने, कति रमाइलो, कति राम्रो ठाउँ। करिब 3 घन्टाको यात्रापछि, 2 घन्टाको, 2-2.5 घन्टाको यात्रापछि हामी रिडीदेखि यहाँ भार्सेसम्म आइपुग्यौँ। हेर्नुहोस् त त्यो पारी कुहिरो लागेको ठाउँ त्यहीँ यो थाप्ले डाँडा। अघि नै भनिसकेँ मैले, यो चाहिँ लुम्बिनी प्रदेशको सबैभन्दा अग्लो डाँडा रहेछ। करिब समुद्री सतहदेखि 1750 मिटर माथि उचाइमा रहेको रहेछ। त्यहाँ चाहिँ भ्यू पोइन्ट, त्यो भ्यू पोइन्टबाट पनि फोटो भिडियोहरू लिन, चिसो शीतल हावा खान पनि त्यहाँ जान पाइयो। बाख्राहरू चरिरहेका छन्। एकदम प्रकृतिमा यहाँ घुमेको ठाउँमा सबैभन्दा एकदम राम्रो पनि यहाँ पनि लाग्यो एउटा। उतिखेर घाम लाग्ने, उतिखेर शीतल छाया पर्ने, सो यस्तो ठाउँ रहेछ। हावा चाहिँ सरर चिसो चलिरहेको छ यहाँ। यही नै हो यहाँको स्वर्गको एक टुक्रा भार्से बौद्ध स्तूपा, भार्से देउराली। यहाँ आइसकेपछि फेरि यो भ्यू पोइन्टबाट पनि भिडियो नगरी मनले मानेन। सो भ्यू पोइन्टबाट पनि ऐनै खिचेकै हुन्, यिनै डाँडा काँडा यहीँ नै हो देख्ने। त्यही पनि हेर्नुहोस्, यहाँ पनि भ्यू पोइन्ट छ, घना जङ्गल छ है। सो यहाँदेखि स्तूपा पार्क। साथीहरू, हामी चाहिँ सरर घुम्यौँ। अब घुमिसकेपछि चाहिँ हामी अब फर्किँदैछौँ। एकदम मजा लाग्यो। अब झर्ने बाटोहरू पनि अब दुःखै भए पनि यसो घुमिसकेपछि चाहिँ दुःख मेटियो। देख्न सक्नुहुन्छ यस्तो रमाइलो राम्रो ठाउँ मैले भिडियोमा पनि देखाएँ। अब फर्किने बाटो चाहिँ यो हो। हजुरहरू घरमै बसेर यो भिडियो हेर्नु पाउनुभयो। आएर मैले आफूले जे हेरेँ त्यो हजुरहरूलाई देखाएँ। सो त्यसको लागि एउटा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला भन्दै आज म हजुरहरूबाट बिदा भएँ। बाई बाई भार्से देउराली, जय होस् सबैको।